हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। सन्जोगजी, के तपाईँले वर्षाजीको रेड हट सारीको पहिरन हेर्नुभयो? हेर्नुभयो भने पक्कै पनि तपाईँ आफै पनि अचम्मित पर्नुभयो होला, किनकि वर्षा राउत यो ड्रेसमा गजब देखेकी छन्। आजको हिट नेपालमा हामी वर्षा राउतको रेड हट सारीको विषयमा कुराकानी गर्नेछौँ। वर्षा राउतलाई यति दामी यस अगाडि सायदै देखिएको थियो होला। आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नायिका वर्षा राउत यति बेला अमेरिका पुगेकी छन्। अमेरिकामा आयोजना हुन लागेको ग्लोबल नेपाली फिल्म अवार्डमा सहभागी हुनको लागि उनी केही दिन अगाडि मात्र अमेरिका उडेकी हुन्। तपाईँलाई हामीले यो बारेमा जानकारी गरायौँ। विशेष गरी सिनेमाको पर्दामा नायिका वर्षा राउतलाई दर्शकले खासै बोल्ड अवतारमा देख्नु भएको छैन। सिनेमाको पर्दामा प्रेमिका श्रीमती भएर काम गरेकी वर्षा राउतले अरू नायिकाहरू धेरै नायिका जस्तो आफूलाई खुलेर प्रस्तुत गरेकी छैन। अझ भनौँ, पहिरनको मामलामा उनी त्यति उदार देखेकी छैनन्। उनी नायिका वर्षा राउत सार्वजनिक कार्यक्रममा तपाईँले याद गर्नुभयो भने अलिकति हट बन्ने प्रयास पछिल्लो समयमा अझ बिहे गरेपछि भएको पाइन्छ। सन्जोग कोइरालासँग बिहे गरेपछि नायिका वर्षा राउत पहिरनको मामलामा थोरै हट बन्ने, थोरै खुल्ने कोसिसमा लागेको देखिन्छ। हामीले यहाँ जुन तस्बिरहरू प्रस्तुत गरिरहेका छौँ, यी तस्बिरहरू हेर्दा पनि नायिका वर्षा राउत विशेष गरी सार्वजनिक कार्यक्रममा अलिकति खुल्न थालेको देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँले नायिका वर्षा राउतलाई सर्वाधिक मन पराउनुहुन्छ। वर्षा राउतको सुन्दरताको सर्वाधिक धेरै चर्चा पनि हुने गर्छ नेपाली फिल्म इन्डस्ट्रीमा, जो नाइ नभन्नुला चारबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन् र आजको दिनसम्म आइपुग्दा वर्षा राउत नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 नायिका भएकी छैनन्, तर उनलाई फर्किएर हेर्नुपर्ने अवस्था पनि खासै देखेको छैन, किनकि नेपाली फिल्म र नेपाली म्युजिक भिडियोले उनलाई भ्याइ नभ्याइ छ र पछिल्लो समयमा त उनी विदेश यात्रामा अझ बढी व्यस्त भएको पनि देखिन्छ। उनै वर्षा राउतले आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गरेको रातो सारीमा उनको जुन पहिरन छ त्यो भने धेरैलाई फिदा बनाउने खालको छ। वर्षा राउतले यस्तो खालको पहिरन खासै धेरै नेपालमा ट्राई गरेको हामीले पाएका छैनौँ, तर उनी जब जापान पुगेकी थिइन्, जापान भने उनले यस्तो खालको पहिरन ट्राई गरेकी छन्। र वर्षाजी, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँलाई यो सारीमा गजब देखेको छ र हामी आशा गर्छौँ वर्षा राउतलाई आगामी दिनमा नेपाली फिल्मका कार्यक्रममा, नेपालमा हुने विभिन्न फिल्मका कार्यक्रम, त्यस्तै गरी सार्वजनिक कार्यक्रम र उनको आफ्नै फिल्मको प्रेस मिटमा, प्रिमियरमा पनि यस्तो खालको अवतारमा देख्न पाइनेछ, किनकि वर्षा राउत हट बन्ने कोसिस गरेकी छन्, तर सारीमा जस्तो उनी हट यस अगाडि देखेकी थिएनन्। नायक सन्जोग कोइरालाले पनि सायद यही कुरा भनिरहेका होलान् र वर्षाको यो कुराको सर्वाधिक तारिफ पनि भइरहेको छ र उनको सुन्दरताको त यसै पनि तारिफ हुन्छ, त्यसमाथि उनको पहिरनको पनि सर्वाधिक धेरै तारिफ भइरहेको छ यति बेला। र नायिका वर्षा राउत रातो सारीमा निकै नै आकर्षक देखेकी छन्। तपाईँलाई नायिका वर्षा राउतको हामीले यहाँ तस्बिर प्रस्तुत गरेका छौँ। नायिका वर्षा राउतको यहाँ रातो सारीको पहिरनमा हामीले प्रस्तुत गरेका छौँ। तपाईँलाई यी पहिरन हेरिरहँदाखेरि वर्षा राउतले साँच्चीकै यस्तो खालको पहिरन चुज गर्न आवश्यक छ भन्ने लाग्यो या उनले अगाडिका समयमा लगाएका पहिरनहरू पनि त्यत्तिकै आकर्षक थिए? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपाल तपाईँलाई यस्तै खालका चटपटे गसिपहरू प्रस्तुत गर्नको लागि पनि अगाडि छ र हामीले नायिका वर्षा राउतको चटपटे हटपटे गसिप यहाँ प्रस्तुत गरेका छौँ। तपाईँलाई यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। र नायिका वर्षा राउत जति बेला नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन् त्यसपछि नै उनको चर्चा सुरु भएको छ र आजका दिनमा पनि उनी चर्चा नै भइरहेको छ। दर्शकवृन्द, पछिल्लो समयमा वर्षा राउत जात्रै जात्राको सफलतापछि भने नयाँ सिनेमा साइन गर्न अलिकति डराएकी छन्, किनकि अब असफल सिनेमा नदिने योजनामा उनको छ। त्यस कारणले गर्दा पनि उनले नयाँ सिनेमा साइन गरेकी छैनन्। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।